हेलो साथीहरू नमस्कार। यो एक्सटेन्सन कोड मल्टिप्लग हो। यसमा चाहिँ लाइन आइरहेको छैन र यसलाई कसरी हामीले बनाउन सकिन्छ भनेर म हजुरहरूलाई यस भिडियो मार्फत देखाउन गइरहेको छु। र म अब यसलाई लाइनमा हाल्न गइरहेको छु। र यसमा चाहिँ हामीले यो जुन चाहिँ हाम्रो चार्जर छ, यसलाई चार्जरमा हाल्दा चाहिँ यो लाइन आइरहेको छ र तर हामीले यसलाई चाहिँ यहाँबाट लाइन दिँदा चाहिँ यसमा लाइन हाल्दा चाहिँ आइरहेको छैन। र यसमा चाहिँ यो जुन मल्टिप्लग छ यसमा चाहिँ प्रब्लम भइरहेको छ र यसलाई हामीले कसरी बनाउने भनेर म हजुरहरूलाई यस भिडियो मार्फत देखाउने छु। र यसको लागि हामीले यसलाई निकाल्नेछौँ र यसपछि हामी चाहिँ यसलाई खोल्नतिर लागौँ। र खोल्नुको लागि हाम्रो यसको यता चारवटा स्क्रुहरू हुन्छ र यसलाई हामीले स्क्रुहरूलाई खोल्ने। र यो चाहिँ हामीले बनाउँदाखेरि यो प्लगको लाइन चाहिँ निकालेर राख्नुपर्ने हुन्छ। र हामीलाई यो इलेक्ट्रिक सम्बन्धी हल्का ज्ञान भएपछि हामीले खोलेर घरैमा पनि बनाउन सकिन्छ। र हामीले जथाभावी यो लाइनमा हालेर यसलाई घरमा खोलखाल गर्नु हुँदैन, नभए अन्यथा घरमा यो करेन्ट लाग्ने सम्भावना हुन्छ। त्यसैले यसलाई चाहिँ सावधानीपूर्वक हामीले काम गर्नुपर्ने हुन्छ। र यसको हामीले यो कभरलाई खोल्यौँ र कभर खोलिसकेपछि अब चाहिँ हामी यसलाई यो सिरिजले चेक गर्नेछौँ। यसको जुन यो मेन लिड छ, यो मेन लिडलाई चाहिँ हामी यो सिरिज बोर्डले चेक गर्नेछौँ। यो सिरिजको लाइन चाहिँ मैले लगाएको छ र हेर्नुहोस्, यो हाम्रो बल्ब चाहिँ दुइटै एक आपसमा लिडलाई सर्टिङ गर्दा बलिरहेको छ। र हाम्रो यो सर्टिङको लागि चेक गरौँ, यो दुईटा आपसमा तार सर्टिङ छ वा छैन। यो चाहिँ हाम्रो तारहरू सर्टिङ भइरहेको छैन। र अब यहाँबाट मेन लिडबाट चाहिँ हाम्रो यो दुईटा कनेक्सन आइरहेको छ, एउटा स्विचमा र अर्को चाहिँ हाम्रो यो प्लगको लाइनमा गइरहेको छ। र एक एक गरेर हामीले यसलाई यसरी चेक गर्ने, एउटामा चाहिँ लगाउँदा आएन र अर्को लाइनमा लगाउँदा पनि हाम्रो यो बल्ब चाहिँ सिरिज बल्ब बलिरहेको छैन। र त्यसै गरी अर्को जुन प्लग छ, प्लगको हाम्रो पिनमा राख्दा पनि हाम्रो यो स्विचको कनेक्सनमा हेर्दा पनि सिरिजको बल्ब बलेन र यो अर्को यो मल्टिप्लगको लाइनमा लगाउँदा पनि बलेन। र यो हाम्रो यो तारमा प्रब्लम देखिएको छ। र हामीले चाहिँ अब यो यहाँबाट यो यस्तो निस्केको छ, यहाँबाट पनि खराब हुनसक्छ। र यसको यो पहिलाबाट यहाँ अलिकति जोइन्ट लगाएको छ। यो जोइन्ट लगाएको ठाउँबाट भन्दा पनि हामीले यो अलि अगाडिबाट हामी यसलाई काटेर हेर्नेछौँ। यसलाई यसरी काट्ने, काटिसकेपछि फेरि यहाँबाट हामीले यसको यो तारलाई हल्का छिल्नुपर्ने हुन्छ। यसरी चाहिँ हामीले यसको जुन बाहिरको इन्सुलेट छ, इन्सुलेटलाई निकाल्यौँ र निकालिसकेपछि हामीले यसरी यसको वायरलाई हामीले यसको यो जुन बाहिरको इन्सुलेट छ यसलाई छिल्यौँ र हामीले जो वायर छ यो वायरलाई चाहिँ हामीले यसरी निकाल्यौँ। र अब हामी चाहिँ यसको एउटा एउटा पोइन्टमा गरेर यहाँ चाहिँ चेक गर्नेछौँ, यसमा लाइन आइरहेको छ वा छैन भनेर सिरिज बोर्डले। ल हेर्नुहोस्, अब चाहिँ हामी फेरि एउटा चाहिँ हामीले यो स्विचको वायरमा लगायौँ र यसमा लाउँदा चाहिँ हाम्रो इन्डिकेटर चाहिँ बल्यो। इन्डिकेटर बल्नुको अर्थ चाहिँ हामीले यो वायरमा टच गरेको छ भन्ने देखाइयो। ल हेर्नुहोस्, यो चाहिँ हाम्रो यहाँ चाहिँ हामीले लगाउँदा यसमा इन्डिकेटर बलिरहेको छ र यसमा लाउँदा चाहिँ हाम्रो सिरिज बल्ब बल्यो। यसको कन्टिन्युटी योसँग छ र यसको कन्टिन्युटी योसँग छ, यसको कन्टिन्युटी यो वायरसँग छ। ल हेर्नुहोस्, यो चाहिँ हाम्रो वायर चाहिँ यहाँबाट खराब भएको थियो र यसलाई हामीले कटिङ गरेर फाल्यौँ र कटिङ गरिसकेपछि हामी यसको जुन टुप्पो छ टुप्पोमा चाहिँ टु पिन प्लग लगाउनेछौँ र यहाँबाट चाहिँ हाम्रो यो वायर ठिकै छ। यो हामीले पुरै वायरलाई फाल्नुपर्ने आवश्यकता छैन, यसमा टु पिन लगाउँदा चाहिँ हाम्रो यो बनिहाल्छ। र यसलाई चाहिँ हामीले यसरी यसको जुन इन्सुलेट छ बाहिरको कभर यसलाई काट्यौँ र अब यस्तो यो टु पिन आउँछ। यो जुन टु पिन आउँछ यो टु पिनलाई चाहिँ हामीले यसरी खोल्ने र खोलिसकेपछि यसलाई चाहिँ हामीले फिटिङ गर्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, टु पिनमा चाहिँ हाम्रो यस्तो दुईटा पिन हुन्छ, यो एउटा पिन र यो अर्को पिन, यो अर्को पिन चाहिँ यो दुईटा पिनमा चाहिँ हामीले यो वायरलाई चाहिँ कनेक्सन गर्ने। ल हेर्नुहोस्, यो वायरलाई चाहिँ हामीले हल्का अझै यसरी छिल्ने, यो छिलिसकेपछि यसलाई चाहिँ यसरी यो भेटार्ने, अलि मसिनो वायर हुन्छ यो, यसरी चाहिँ हामीले यसलाई मोटो बनाउने र यसलाई पनि यसो गरेर दुइटैलाई सेम साइजको बनाएर यसरी चाहिँ हामीले यसलाई फोल्ड गर्ने। ल हेर्नुहोस्, यसरी फोल्ड गरेर यसरी चाहिँ हामीले गरेपछि हाम्रो जुन वायर हो वायर पनि च्यापिन्छ र भित्रको जुन यो बाहिरको जुन इन्सुलेटवाला भाग छ यो पनि च्यापिन्छ र यो यसरी समात्दा हामीले बाहिरबाट तान्दा चाहिँ झट्किँदैन र यो हाम्रो तार निस्किने चान्स कम हुन्छ। र अब चाहिँ हामी यसको यो स्क्रुलाई यसरी कस्नेछौँ। ल हेर्नुहोस्, यसको स्क्रुलाई चाहिँ हामीले यसरी कस्ने र कसिसकेपछि फेरि अर्को जुन हाम्रो पिन छ यो पिनलाई पनि हामीले यसै गरी यसमा वायर हालेर कस्नेछौँ। ल हेर्नुहोस्, यसरी वायर हालेर दुइटैलाई हल्का एउटै साइज हुने गरी, साइज तलमाथि भएपछि तार फोल्ड हुन्छ, एउटा तार ठिक्क लागेको हुन्छ र अर्को तार फोल्ड हुने देखिन्छ र त्यसले गर्दा हामीले यसको दुइटैको साइज ठिक्क गरेर यसरी चाहिँ कसेमा हाम्रो यो ल हेर्नुहोस् बराबर भयो। र यसपछि चाहिँ हामीले सकिन्छ भने यसरी यो गाँठो पार्ने, यसलाई हल्का यसरी गाँठो पार्ने। यदि प्लगभित्र हाम्रो यस्तो घुस्ने ठाउँ छ भने यसरी गाँठो पारेमा चाहिँ हाम्रो यहाँनिर यसरी राखिदिने र यसपछि हामीले यो प्लगलाई हामीले यसरी राख्नुपर्ने हुन्छ र यसलाई राख्यौँ र यो गाँठोलाई यसरी भित्र राख्ने र यसपछि हामीले यो माथिबाट यसरी चाहिँ प्लगलाई लगाउने। ल हेर्नुहोस्, यसरी लगाएर फेरि हामीले यो स्क्रु हालेर चाहिँ हामीले यसरी कसिदिनु पर्ने हुन्छ। र यसरी चाहिँ हाम्रो गाँठो पारेको ठाउँबाट बाहिर पनि झट्किएर तार आउँदैन र यो हाम्रो कनेक्सन चाहिँ बलियो हुन्छ। ल हेर्नुहोस्, अब म हजुरहरूलाई यसलाई लाइनमा हालेर देखाउँछु। ल हेर्नुहोस्, अहिले चाहिँ हाम्रो यसको इन्डिकेटर बलिसकेको छ र म हजुरहरूलाई यसको जुन कभर छ यो कभर लगाएर म यसमा एकपल्ट चार्जर हालेर पनि देखाउने छु। यसरी चाहिँ राख्ने र एकतिरबाट यो वायर निस्किने ठाउँ हुन्छ, यसलाई चाहिँ यसरी मिलाएर टक्क राखेमा यो चाहिँ फिटिङ हुन्छ। र यसपछि यसको चारै प्वालहरूमा स्क्रु हालेर हामीले स्क्रु कसिदिने।
यो हाम्रो फिटिङ भइसक्छ। र अब हामी यसको यो जुन स्क्रुहरू छ यो स्क्रुलाई कस्दैछौँ। ल हेर्नुहोस्, यो पनि हामीले हेर्नुपर्ने हुन्छ, यो घुम्छ वा घुम्दैन। कहिलेकाहीँ यो तारहरू चाहिँ यसको बिचमा आएपछि यो घुम्दैन, यो टाइट भएको हुन्छ। ल हेर्नुहोस्, यो भइसक्यो। र अब म हजुरहरूलाई यसलाई लाइनमा हालेँ र अब यसमा चार्जर लगाएर देखाउँछु। ल हेर्नुहोस्, अब यसमा यो चार्जरमा पनि लाइन आइसकेको छ र यो चलिरहेको छ। यसरी चाहिँ हामीले यो जुन बिग्रेको मल्टिप्लग एक्सटेन्सन कोर्ड छ यसलाई चाहिँ घरैमा पनि रिपेयर गर्न सकिन्छ। तर यसमा काम गर्दा चाहिँ सावधानीपूर्वक गर्नुहोला, किनभने हामीले सावधानी अपनाएन भने हामीलाई करेन्ट लाग्ने चान्स हुन्छ। र हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। यस्ता खालका भिडियो म अरू पनि लिएर आउनेछु। धन्यवाद।